नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। केमिकल काइनेटिक्सका ओल्ड is गोल्डबाट पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा आज हामी चौथो बसाइमा छौँ। अब हामी गर्छौँ बाँकी क्वेसनहरूको सोलुसन। अब यहाँ हामीलाई चाहिँ कोही डिफाइन the term भनेर सोधिरहेको छ, रेट ल इक्वेसन र इन्स्ट्यान्टेनियस रेट। यो हामीले अघिल्लो पार्टमा गरिसकेका छौँ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ हेर्नुहोला होइन। यहाँ अर्को एउटा न्युमेरिकल छ। What will be the initial rate of a reaction if its rate constant is 1 into 10 to the power minus 3 per minute अनि and the concentration of the reactant is 0.2 mole per liter? How much the reactant will be converted into the product in 500 minute? ल, यो हामी पछि गरौँला। पहिला चाहिँ यो के निकालौँ त भन्दाखेरि यो चाहिँ अब रेट कन्सट्यान्ट दिएको छ। ल, के दिएको छ हाम्रो, कति दिएको छ त? 1 इन्टु 10को पावर -3 पर मिनट। अब हामीले चाहिँ यो युनिटबाट थाहा पाउनु पर्यो। पर मिनट अर्थात् पर टाइम छ भने यो चाहिँ कुन रियाक्सन हुन्छ त? फर्स्ट अर्डर हुन्छ है। यो फर्स्ट अर्डर भएको हुनाले अब हामीलाई चाहिँ के दिएको छ अनि यो चाहिँ rate constant, sorry, rate constant रे, इनिसियल कन्सन्ट्रेसन दिएको छ 0.2 मोल पर लिटर हो। त्यसो भएदेखि रेट सोधेको छ। रेट are भनेको के हुन्छ त? के ए हुने भयो हाम्रो के को लागि त? फर्स्ट अर्डरको लागि हो। यो पावर वान लेखे पनि नलेखे पनि त एउटै कुरा हो। त्यसो हो भने अब रेट के भनेको छ हाम्रो 1 इन्टु 10को पावर -3, ए भनेको छ 0.2, अनि यहाँबाट हाम्रो आउने भयो कति त भन्दाखेरि 2 इन्टु 10को power -3 mole per liter per minute। ल हो। अब यहाँनिर अब हामीलाई चाहिँ के सोधेको छ त अर्को केसमा भनेदेखि इनिसियल कन्सन्ट्रेसन दियो। अब यो फर्स्ट अर्डर रियाक्सन रहेछ भन्ने थाहा पाइसक्यो। अब प्रोडक्ट कति बन्छ भनेपछि हामीलाई चाहिँ यहाँ दिएको के छ त भन्दाखेरि जस्तै इनिसियल कन्सन्ट्रेसन ए दियो, कति दियो हाम्रो? 0.2 मोल पर लिटर हो। अनि त्यसपछि हामीलाई के दिएको छ अर्को? के रेट कन्सट्यान्ट कति आयो? 1 इन्टु 10को पावर -3। त्यस्तै अब हामीलाई अर्को के दिएको छ? टाइम दिएको छ हो। टी भनेको छ हाम्रो कति त? 500 मिनट हो। त्यसो भएदेखि अब हामीले यहाँबाट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँबाट गरिदिन्छु है त मैले। हामीलाई फर्स्ट अर्डरको लागि रेट कन्सट्यान्ट भनेको के हो त? 2.303 by T log A by A minus X यही हो। अर 1 इन्टु 10को power -3 is equal to 2.303 by 500 log A भनेको हाम्रो कति छ त? 0.2 by 0.2 minus X हो। हामीलाई एक्सको भ्यालु चाहिएको हो, होइन त? X is equal to what लेखेँ यहाँ मैले। ल, अर यो लगवालाले उतै राखिदिउँ होइन। यहाँनिर आउँछ अब 1 इन्टु 10को power -3 into 500 by 2.303 is equal to log 0.2 by 0.2 minus X हो। अर अब यो सबै क्यालकुलेट गर्दाखेरि आउने रहेछ 0.217 is equal to log 0.2 by 0.2 minus X हो। अब हामीलाई चाहिँ यो दुवै साइडमा एन्टी लग लिँदाखेरि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि यो भनेको आउँछ 10को power 0.217 is equal to 0.2 by 0.2 minus X हो। ल, एन्टी लग लिने भनेको के हो त? त्यो यो जुन भ्यालु छ यसलाई केमा राख्नु पऱ्यो? 10को पावरमा राख्नु पऱ्यो होइन। अनि त्यसपछि यताको लग हट्छ। अर यो भनेको आउँछ हाम्रो 1.64 is equal to 0.2 by 0.2 minus X। Or यसलाई चाहिँ यता मल्टिप्लाई गरिदिनु पर्यो, 1.64 into 0.2 minus X is equal to 0.2। Or यसलाई भित्र मल्टिप्लाई गर्दा यहाँनिर आउँछ हाम्रो 0.328 minus 1.64 x is equal to 0.2 or 0.328 minus 0.2 is equal to 1.64 x। यहाँ गरौँ है त यसलाई। Or 1.64 x is equal to 0.128 आयो है। यो 0.328 minus 0.2 गर्दा यति आउँछ।
Or x is equal to 0.128 by 1.64 is equal to आउँछ 0.078 मोल पर लिटर। ल, कन्सन्ट्रेसन भनेको चाहिँ त्यसैले एक्स भनेको प्रोडक्ट फर्म भनेको कति आयो त? 0.078 मोल पर लिटर। अब यहाँनिर सोधिरहेछ डिफाइन the term हैन, rate law, order of reaction, activated complex, यो सबै हामीले डिफाइन गरिसकेका छौँ। The rate of first order reaction is यति, यो दियो हामीलाई आर दियो हो rate at 0.5 molar concentration of the reaction. What is the half life of the reaction हो। यसमा चाहिँ अब हामीले हाफ लाइफ निकाल्नको लागि हामीलाई के चाहिन्छ त? रेट कन्स्ट्यान्ट चाहिन्छ हो। अब यो त हामीले पहिला नै डिस्कस गरिसकेका छौँ। यहाँनिर दिएको छ आर दियो, रेट अफ रियाक्सन दियो 1.5 इन्टु 10को power 2 mole per litre per minute हो। कतिखेर त भन्दाखेरि यसको कन्सन्ट्रेसन कति भएको बेला 0.5 मोलार भनेको के हो त? मोल पर लिटर हो। त्यसो भएदेखि हामीले यहाँबाट के निकाल्न सक्छौँ? के निकाल्न सक्छौँ? रेट कन्स्ट्यान्ट हो। त्यसो भएदेखि ल R is equal to K A को पावर 1 होइन त? अर are दिएको छ हामीलाई 1.5 इन्टु 10को power 2 is equal to K, अनि ए को भ्यालु कति छ हाम्रो? 0.5। Or K is equal to 1.5 into 10 को power 2 by 0.5 is equal to हाम्रो आयो यो हुन्छ 3 इन्टु 10 को पावर 2 पर मिनट। के आयो यति। अब चाहिएको छ हामीलाई के त? Half life. Half life भनेको फर्स्ट अर्डरको केसमा हाफ लाइफको रिलेसन रेट कन्स्ट्यान्टसँग के हुन्छ त? 0.693 बाई के हैन। यो भनेको अब कति आउँछ त? 0.693 by 3 into 10 को power 2 is equal to 2.31 into 10 to the power minus 3 minute आयो हाफ लाइफ। ल, अब यहाँनिर सोधिरहेको छ what is instantaneous rate of reaction. यो त हामीले पार्ट वानमै डिस्कस गरेको कुरा हो हैन। अनि how do the concentration and surface area of reactant affect the rate of reaction, यो पनि हामीले पहिले डिस्कस गरिसकेका छौँ, डिस्क्रिप्सनमा लिङ्क छ हेर्नुहोला है। A first order reaction will take 100 minutes to complete 60% of the reactant into product. What time will it take to complete 90% of reactant into product? ल, अब हामी यसलाई सल्भ गर्छौँ है त। यहाँनिर हामीलाई दिएको छ, मैले ल्याङ्ग्वेज लेखिनँ सिधै लेखेँ है त। Initial concentration of reactant A भनेको छ 100 मिनट्स। ए सरी, यहाँनिर चाहिँ अब हामीलाई दिएको छ इनिसियल कन्सन्ट्रेसन कति हुन्छ त? 100% हुन्छ हो। अनि त्यसको लागि हामीलाई दिएको छ एक्सको भ्यालु दियो कति? 60% हो। प्रोडक्ट फर्म भन्यो नि त, रियाक्टेन्ट टु प्रोडक्ट चेन्ज भएको भनेको त्यति। कति टाइम कति त? 100 मिनट्स हो। यसबाट हामीलाई रेट कन्स्ट्यान्ट के हो निकाल्नुपर्छ। फर्स्ट अर्डरको लागि इन्टिग्रेटेड रेट ल इक्वेसन भनेको के हो त? K is equal to 2.303 by T log A by A minus X हो, is equal to 2.303 by T भनेको 5, टी भनेको 100 अनि लग ए भनेको 100 by 100 minus 60 is equal to 2.303 by 100 log 100 by 40। अनि यो क्यालकुलेट गर्दाखेरि अब यहाँबाट चाहिँ हामी यता जाउँ, अनि यहाँबाट चाहिँ हाम्रो आउँछ 2.303 by T log 100 by 40 भनेको 2.5 हो। अनि यो सब टी भनेको हाम्रो कति छ फेरि? 100। यो सबै क्यालकुलेट गर्दाखेरि हाम्रो चाहिँ फाइनल्ली आउँछ 9.16 इन्टु 10 को पावर -3 पर मिनट। यो भयो रेट कन्स्ट्यान्ट। एगेन हामीलाई फेरि चाहिएको छ ए भनेको कति? 100 हो। अब एक्स भनेको चाहिँ कति चाहियो? 90% कम्प्लिट हुनु पर्यो हैन। अनि के भनेको कति छ? 9.16 इन्टु 10 को पावर -3। अनि सोधेको के हो? टाइम। ल, त्यसो भएदेखि K बराबर 2.303 by T log A by A minus X हो। अनि हामीले सोधेको के त? टी हो। Or T is equal to 2.303 by K log A by A minus X हो। अब हामीले भ्यालु राख्थ्यौँ, 2.303 by K भनेको कति आयो? 9.16 इन्टु 10को पावर -3 लग ए भनेको 100 by 100 minus 90। ल, यसलाई मैले फेरि यता लगेर कन्टिन्यू गर्छु है त। Is equal to 2.303 by 9.16 into 10को power -3 log अब 100 माइनस 90 भनेको चाहिँ कति हुन्छ त? 10 हुन्छ, होइन त? अब यो सबै हामीले क्यालकुलेट गऱ्यौँ भने हाम्रो आउँछ 251.41 मिनट। ल, अब यहाँनिर सोधिरहेको छ define instantaneous rate of reaction। हामीले त पार्ट वानमै गरिसकेका छौँ। Compare the rate of reaction of all component of the following reaction। यो भनेको चाहिँ इक्विभ्यालेन्ट रेट एक्सप्रेसन निकाल्ने भने हो। यो पनि हामीले गर्नु त गरे हो। Find the rate of each components in mole per second when 2.24 liter of the O2 at NTP are produced in 30 minute। ल, हामी यो सल्भ गरौँ है त। पहिला यसको इक्विभ्यालेन्ट रेट एक्सप्रेसन निकालौँ। इक्विभ्यालेन्ट रेट एक्सप्रेसन यो भनेको चाहिँ हाम्रो आउँछ कति त भन्दाखेरि N2O5 reactant, त्यही भएर अगाडि माइनस, कोफिसियन्टले डिभाइड गर्नु पर्यो। dN2O5 by dt is equal to 1 by 4 dNO2 by dt बराबर DO2 by dt हो। यिनीहरू NO2 र O2 भने प्रोडक्ट हो, त्यही भएर साइन नेगेटिभ हुँदैन। तर यो रियाक्टेन्ट हो N2O5, त्यही भएर यसको अगाडि चाहिँ माइनस हुन्छ हो। सबैको चाहिँ रेट अफ रियाक्सन निकाल्नु पर्यो, होइन त? जस्तै अब यहाँबाट चाहिँ हामीलाई के थाहा हुनु पर्यो भनेदेखि जस्तै पहिला चाहिँ हामीले DO2 by dt निकालौँ हो। यो भनेको कति छ त भन्दाखेरि जस्तै यसको चाहिँ मोलमा लाँदाखेरि चाहिँ O2लाई मोलमा लाँदा 2.24 by 22.4 हुन्छ। यो भनेको कति आउँछ त? 0.1 मोल आउँछ। अनि टाइम कति हुन्छ यसको लागि? टाइम कति छ? 30 मिनट। 30 मिनट भनेको कति हो? 1800 सेकेन्ड हो। अब हामीलाई चाहिँ यो निकाल्दाखेरि DO2 by dt भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 0.1 mole in 1800 second भनेको कति आयो त? यसको मोल पर सेकेन्डमा यसको युनिट कति आउँछ त? यो आउँछ हाम्रो 5.5 into 10 to the power -5 mole per second। अब त्यसो इच कम्पोनेन्ट भनेपछि अब हामीले O2को थाहा छ भनेदेखि अब के को चाहियो? N2O5 र NO2को चाहियो। त्यसो हो भनेदेखि हामीले N2O5 निकाल्नु पऱ्यो भने यो लाई र यो एक्सप्रेसनलाई इक्वेट गर्नु पर्यो हो। ल, we have minus 1 by 2 dN2O5 by dt is equal to dO2 by dt हो। यसलाई मैले अब यहाँबाट गरिदिन्छु। Or minus dN2O5 by dt is equal to यो टू उता जाँदा मल्टिप्लाई हुन्छ, DO2 by dt। अनि यो भनेको अब हाम्रो कति हुन्छ त भन्दाखेरि 2 into dO2 by dt भनेको कति? 5.5 into 10 to the power -5 हो। अनि यो भनेको चाहिँ हाम्रो आउँछ, कति आउँछ त? 1.11 into 10 to the power -4 mole per second। त्यस्तै गरी अब हामीलाई चाहिँ यो NO2को नै निकाल्नु छ। त्यसो भएदेखि फेरि हामीसँग के छ त भन्दाखेरि 1 by 4 dNO2 by dt is equal to dO2 by dt हो। Or dNO2 by dt भनेको यो फोर उता जाँदा मल्टिप्लाई हुन्छ, DO2 by dt। अनि यो भनेको फोर इन्टु अब DO2 by dt भने 5.5 into 10 to the power -5 हो।
अब यो आउँदाखेरि चाहिँ हाम्रो आउँछ क्यालकुलेसनबाट 2.22 into 10 to the power minus 4 mole per second। अनि यो अब हाम्रो 55मा सोधेको छ, define rate of reaction। Define भइसकेको छ अघिल्लो पार्टहरूमा। Distinguish between order and molecularity of reaction, यो पनि भइसकेको छ। अनि 56मा सोधेको छ, give one example of a reaction where order and molecularity are equal। 2NO plus O2, यहाँ चाहिँ अर्डर पनि 2 र मोलिकुलारिटी पनि 2 हुन्छ है। अनि यहाँ भनेको छ, identify the order of the reaction if the unit of its rate constant is liter per mole per second। अब हाम्रो चाहिँ रेट कन्सट्यान्टको युनिट भनेको चाहिँ के हो त? मोल पर लिटरको पावर 1 माइनस एन अनि पर टाइम अर्थात् पर सेकेन्ड। एन भनेको के त? Order of reaction. यो एनको भ्यालु कति हुँदाखेरि चाहिँ यो एक्सप्रेसन के आउँछ, liter per mole per second आउँछ त भन्दाखेरि एनको भ्यालु 2 भयो भने त्यसैले यो चाहिँ के भयो त? सेकेन्ड अर्डर रियाक्सन भयो। अनि अब सीमा भनेको छ, give the rate law for a reaction which is second order in A and zero order in B। ल, त्यसो भएदेखि यसका लागि चाहिँ आर बराबर के अनि के सेकेन्ड अर्डर इन ए, ए को पावर 2 अनि जिरो अर्डर इन बी, बीको पावर 0। यो बीको पावर 0 भन्नु त्यो के हो? वानै हो। त्यही के अरे, त्यही भएर यसलाई चाहिँ R is equal to K अनि ए को पावर 2 मात्रै पनि लेख्न सकियो। अब यहाँनिर सोधिरहेको छ, give the factors which influence the rate of reaction। यो त हामीले रेट अफ रियाक्सनको इन्फ्लुएन्सिङ फ्याक्टरहरू पहिला नै डिस्कस गरिसकेका छौँ, होइन त? अनि calculate the half life period of first order reaction when the rate constant is 5 per year। यसका लागि चाहिँ अब हाम्रो चाहिँ हाफ लाइफ पिरियड भनेको चाहिँ, हाफ लाइफ पिरियड हो, यो भनेको चाहिँ हाम्रो टी हाफले रिप्रेजेन्ट गरिन्छ र यो भनेको के हुन्छ? 0.693 by K। अब के को भ्यालु कति दिएको छ त हामीलाई? के को भ्यालु दिएको छ 5 पर इयर। अब यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भनेदेखि आउने रहेछ 0.1386 इयर्स। अनि सीमा भनेको छ, the reaction X plus Y gives product is a second order reaction। Write the three different rate law expression which may be true for the above reaction। यसको चाहिँ ओभरअल अर्डर भनेको चाहिँ हामीलाई के के रहेछ त भन्दाखेरि सेकेन्ड अर्डर रहेछ भनेदेखि अब यसको डिफ्रेन्ट एक्सप्रेसन निकाल्नु पर्यो। कतिवटा? तिनवटा। जस्तै के एक्सको पावर 1 अनि वाइको पावर पनि 1, सेकेन्ड अर्डर भयो है त यो टोटल जोड्दा। त्यस्तै गरी अर्को के हुन्छ? एक्सको पावर 0, वाइको पावर 2, टोटल सेकेन्ड अर्डर भइहाल्यो। हामीले तिनवटा लेख्नु भनेको छ। त्यस्तै अर्को के हुन्छ त? एक्सको पावर 2 अनि वाइको पावर 0, यस्तो हुने भयो है। अनि त्यसपछि what is meant by rate of chemical reaction, यो त हामीले डिस्कस गरिसकेकै छौँ, होइन? अनि define the half life of reaction, यो पनि हामीले पहिल्यै गरिसकेका छौँ। Give a chemical reaction to show reaction of first order। एउटा फर्स्ट अर्डर रियाक्सनको चाहिँ हामीलाई के चाहियो त? एउटा इक्जाम्पल चाहिएछ। अब यसको चाहिँ फर्स्ट अर्डरवाला एउटा इक्जाम्पल हेर्ने हो भने जस्तै N2O5को डिकम्पोजिसन हुँदाखेरि चाहिँ NO2 plus O2 भन्छ। अब यसलाई ब्यालेन्स गर्दा यहाँनिर 2 थप्नु पऱ्यो, यहाँनिर 4 थप्नु पऱ्यो। यहाँनिर 2 देखिए पनि यसको अर्डर चाहिँ के हुन्छ त? फर्स्ट अर्डरै हुन्छ है त। यसको रेट ल लेख्नु पऱ्यो भने यस्तो हुन्छ है, N2O5को पावर 1 है। ल, अब यहाँनिर अब अर्को सोधिरहेको छ हामीलाई, डिफाइन the terms भनेको छ। यो टर्म डिफाइन गर्ने कुराहरू चाहिँ हामीले यो चारवटै जहाँ यहाँ दिइरहेको छ, यो order of reaction, reaction rate, half life period, pseudo first order, यो सबै हामीले चाहिँ डिस्कस गरिसकेका छौँ है त। अनि यहाँनिर अब हामीलाई चाहिँ यहाँ सोधेको छ अर्को, how do surface area of reactant and temperature affect the rate of chemical reaction, यो पनि हाम्रो भइसकेको छ पहिल्यै नै। The experimental data for a reaction यो दिएको छ, तिनवटा एक्सपेरिमेन्टल डेटा दिएको छ। अब यो चाहिँ हामीले पहिल्यै हामीले यो टाइपको धेरै गरिसकेका छ, त्यही भएर म छोटो मिठो चुटुक्क गरिदिइहाल्छु।
यसलाई चाहिँ एउटा रेट ल इक्वेसन सपोज गर्नुपर्छ, जहाँ के ए को पावर एम अनि बी को पावर एन सपोज गरिन्छ हो। अनि from first experiment, from experiment one, यसमा हेर्ने हो भने आर कति छ त? 1.6 into 10 to the power minus 4, 1.6 into 10 to the power minus 4 is equal to K, अनि ए को भ्यालु कति छ? 0.50 को पावर एम, अनि बी को पावर भ्यालु कति छ? 0.50 को पावर एन। यो इक्वेसन भयो सेकेन्ड। त्यस्तै from experiment two, second एक्सपेरिमेन्टबाट हाम्रो के आउँछ त भन्दाखेरि आर भनेको छ 3.2 into 10 to the power minus 4 is equal to A भनेको छ 0.50 यसको पावर एम, अनि एन छ 1.00 यसको पावर एन, इक्वेसन थर्ड। त्यस्तै फ्रम एक्सपेरिमेन्ट थ्री, थर्ड एक्सपेरिमेन्टबाट हाम्रो के आउँछ त भन्दाखेरि रेट चाहिँ रहेछ 3.2 into 10 to the power minus 4 is equal to K, अब ए छ 1.00 जसको पावर एम, अनि बी छ 1.00 जसको पावर एन, इक्वेसन फोर्थ। ल, अब यसबाट हामीले सिमिलर प्रोसेस पहिला जसरी गरेको थियो त्यसै गरी, जस्तै एमको भ्यालु चाहियो भने हामीले के निकाल्ने त भन्दाखेरि एनको बेस सेम भएको इक्वेसन लिने, फोर्थ इक्वेसन र थर्ड इक्वेसन हो। ल, यहाँबाट गरौँ है त, dividing equation fourth by third हो। ल, फोर्थ इक्वेसन के छ त हाम्रो? 3.2 into 10 to the power minus 4 is equal to K 1.00को power am अनि 1.00को पावर एन बाई इक्वेसन थर्ड छ हामीसँग 3.2 into 10 to the power minus 4 is equal to K 0.50को power am अनि 1.00को पावर एन। यो के र के काट्यो, वानको पावर एन र वानको पावर एन पनि काट्यो। अब यो 3.2 into 10 to the power minus 4 by 3.2 into 10 to the power minus 4 गर्दाखेरि आउँछ वान is equal to यो वान बाई 0.50 भनेको आउँछ टूको पावर एम, अर यो वानलाई हामीले टूको पावर जिरो पनि लेख्न सकिन्छ, टूको पावर एम। There four am भनेको कति आयो त? जिरो आयो हो। Order of reaction with respect to M भनेको जिरो। अब त्यसै गरी एनको भ्यालु चाहियो भनेदेखि एनको बेस सेम भएको दुईवटा इक्वेसन हेर्नु पर्यो, जस्तै इक्वेसन सेकेन्ड र थर्डमा छ। अब dividing equation third by second। ल, थर्ड इक्वेसन हाम्रो के छ त भन्दाखेरि छ हामीसँग 3.2 into 10 to the power minus 4 is equal to K 0.50को power am 1.00को power n by 3.2 into 10 to the power minus 4 is, ए त्यो त होइन है। इक्वेसन सेकेन्ड छ हामीसँग 1.6 into 10 to the power minus 4 is equal to K 0.50को power am अनि 0.50को पावर एन। यो पनि गयो, यो के र के पनि गयो, अनि यो 3.2 into 10 to the power minus 4 by 1.6 into 10 to the power minus 4 गर्दाखेरि आउँछ 2 is equal to 1.00 by 0.50 गर्दाखेरि पनि आउँछ कति त? टूको पावर एन। अर यो भनेको कति हो? टूको पावर वान हो। There four an भनेको कति आयो त? वान आयो। अब हामीलाई सोधेको छ calculate the rate of formation of AB when the initial concentration of AB, A भनेको यति अनि बी भनेको यति दिइरहेछ। यसका लागि अब हामीलाई के चाहिन्छ त भन्दाखेरि रेट कन्सट्यान्टको भ्यालु निकाल्नुपर्छ। एम र एनको भ्यालु त थाहा भयो। अब रेट कन्सट्यान्टको भ्यालु निकाल्न सक्यो भनेदेखि बल्ल अनि यो इक्वेसनमा सबैको भ्यालु सब्सटिच्युट गर्यो भने फाइनल एन्सर आउँछ। अब त्यसो भए के को भ्यालु निकाल्न हामीले यो तिनवटा इक्वेसन जुन छ नि, जुनसुकै इक्वेसनमा पनि एम र एनको भ्यालु राख्यौँ भनेदेखि चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ के है। र त्यसो भएदेखि मैले चाहिँ substituting values of m and N in equation second है त, सेकेन्ड इक्वेसनमा राखिदिएँ मैले। ल, त्यसो गर्दाखेरि 1.6 into 10 to the power minus 4 is equal to K अनि 0.50 को पावर 0 इन्टु 0.50 को पावर 1 होइन त, एम एन भनेको 1, एम भनेको 0 हो। Or K is equal to 1.6 into 10 to the power minus 4 by 0.5। र यो भनेको आउँछ 3.2 into 10 to the power minus 4। अब हामीलाई चाहिएको छ रेट when ए बराबर 1.00 मोल पर लिटर अनि बी बराबर कति 2.00 मोल पर लिटर। यस्तो हुँदाखेरि अब यो इक्वेसनमा चाहिँ के, ए, बी र एम र एनको भ्यालु राख्यो भने आइहाल्छ। त्यसो भए कति हुने भयो त यो are is equal to के भनेको हाम्रो 3.2 into 10 to the power minus 4, अनि ए भनेको 1.00 को पावर 0 अनि बी भनेको 2.00 को पावर 1 is equal to यो हाम्रो सबै गर्दाखेरि हामीलाई फाइनल्ली आउने रहेछ 1.28 into 10 to the power minus 3 mole per liter per second। ल, अब यहाँनिर सोधेको छ define activation energy, rate law, zero order reaction, half life of reaction, we already discussed. How does surface area and concentration of reactants affect the rate of chemical reaction, यो पनि हामीले पहिले डिस्कस गरिसकेका छ, लिङ्क डिस्क्रिप्सनमा। अनि यो 61मा छ define the terms half life period of reaction, rate law, यो सबै हाम्रो भइसकेको छ। अनि define the terms activation energy, half life of reaction, rate law, effective collision order, यो सब भइसकेको छ है। अब यो चाहिँ यहाँनिरको हामीले यसलाई क्यालकुलेसनमा हेऱ्यौँ भने, न्युमेरिकल हेऱ्यौँ भने 99% of first order reaction is completed in 32 minutes. What time will it take to complete 99.9% of the reaction? ल, अब हामीले यो सल्भ गर्छौँ है त। यसको चाहिँ इनिसियल कन्सन्ट्रेसन कति भयो त 100% हो कि होइन? अनि यसको लागि एक्स प्रोडक्टमा चेन्ज भएको भनेको कति त 99%। टाइम कति लिएछ त्यति हुनलाई 32 मिनट हो। त्यसो भएदेखि अब हामीलाई थाहा छ रेट कन्स्ट्यान्ट भनेको 2.303 by T log A by A minus X हो। अनि भ्यालु राख्थ्यौँ 2.303 by T भनेको छ कति हाम्रो 32, अनि लग ए भनेको छ हाम्रो कति 100 by 100 minus 99। यो सबै क्यालकुलेट गऱ्यौँ भने मैले एकैचोटि क्यालकुलेटरमा हानिदिन्छु र यो सबै गऱ्यो भने चाहिँ हाम्रो आउने रहेछ 1.43 into 10 to the power minus 1 per minute हो। अब फेरि हामीलाई चाहिँ के चाहिएको छ त भन्दाखेरि 99.9% कम्प्लिट हुन कति टाइम लाग्छ भनेर सोधेको छ। यसका लागि अब हामीसँग के आइसक्यो 1.43 into 10 to the power minus 1 per minute भइहाल्यो हो। अनि ए भनेको हामीसँग 100% भइहाल्छ। एक्स भनेको कति छ त 99.9% हो है। अनि सोधेको के त टाइम हो। त्यसो भएदेखि हामीसँग के थाहा छ त भन्दाखेरि के बराबर 2.303 by T log A by A minus X or T is equal to 2.303 by K log A by A minus X। अब यो सबैको भ्यालु सब्स्टिच्युट गरिदिउँ यसमा। 2.303 by K भनेको छ हामीसँग 1.43 into 10 to the power minus 1 log A भनेको 100 by 100 minus 99.9। अनि यो भनेको आउँछ 2.303 by 1.43 into 10 to the power minus 1 log 100 by 0.1 हो। अब यो सबै क्यालकुलेट गर्यो भनेदेखि हाम्रो चाहिँ फाइनल्ली आउँछ 4.83 into 10 to the power minus 1 minute। ल, differentiate between order and molecularity of reaction, यो त हामीले पहिल्यै गरिसकेको छ।
Why the larger value of molecularity of reaction rare? Give an example of pseudo first order reaction. यो स्युडो फर्स्ट अर्डर रियाक्सनको चाहिँ हामीले पहिला नै डिस्कस गरिसकेका छौँ हैन, इक्जाम्पल सहित। अनि यसमा चाहिँ हामीले जस्तै मोलेकुलारिटी चाहिँ लार्जर भ्यालु किन रेयर हुन्छ त भन्दाखेरि साइमल्टेनियस कोलिजन हुन्छ नि, मोर देन थ्री स्पेसिज हैन, साइमल्टेनियस कोलिजन चाहिँ तिनवटा भन्दा बढीको स्पेसिसको साइमल्टेनियस कोलिजन पोसिबल नहुने भएकोले हैन यो चाहिँ के हुन्छ त रेयर हुन्छ है। मोलेकुलारिटी हायर अर्डरको sorry higher value of order and molecularity दुईटै चाहिँ के हुन्छ त एकदम रेयर हुन्छ, किनकि simultaneous collision of more than three species is rare है, यही भएर हो हैन। अनि the following hypothetical data were obtained from a reaction P plus Q gives Z. यसलाई चाहिँ write the rate law equation, calculate the overall order of reaction, what will be the rate of disappearance of Q if P बराबर 0.4 n mole per liter and Q बराबर 0.5 मोल पर लिटर। ल, अब यो हामीलाई सोधेको छ। मैले यो माथिको चाहिँ सबै मेटाइदिन्छु है त। यहाँबाट सुरु गरौँ है। चारवटा एक्सपेरिमेन्ट रहेछ। पहिला रेट ल सपोज गरौँ आर बराबर के पी को पावर एम क्यू को पावर एन, इक्वेसन फर्स्ट। अनि सेकेन्डमा हामी के गर्छौँ त फ्रम एक्सपेरिमेन्ट वान, वान एक्सपेरिमेन्टबाट हेर्दाखेरि आर छ हाम्रो 7 into 10 to the power minus 3 is equal to K, P भनेको 0.1 को पावर एम अनि क्यू भनेको छ हामीलाई 0.1 त्यसको पावर एन। अनि त्यस्तै गरी यसलाई equation second from experiment 2, second एक्सपेरिमेन्टमा चाहिँ हाम्रो आर भनेको छ 8.4 into 10 to the power minus 2 is equal to K, P भनेको छ 0.3 यसको पावर एम अनि क्यू भनेको छ 0.2 यसको पावर एन, इक्वेसन थर्ड। त्यस्तै फ्रम एक्सपेरिमेन्ट 3 जसमा चाहिँ आर भनेको छ हाम्रो 3.36 into 10 to the power minus 1 is equal to K 0.3 को पावर एम अनि क्यू भनेको छ 0.4 को पावर एन, इक्वेसन फोर्थ। अब त्यस्तै गरी फ्रम एक्सपेरिमेन्ट फोर्थ जहाँ आर भनेको छ हाम्रो 2.80 into 10 to the power minus 2 is equal to K 0.4 को पावर एम अनि क्यू भनेको छ 0.1 को पावर एन, इक्वेसन फिफ्थ। अब हामीलाई चाहिँ एम को भ्यालु निकाल्नु पर्यो भनेदेखि के चाहिन्छ त एन को बेस सेम भएको इक्वेसन लिनुपर्छ। एन को बेस सेम भएको इक्वेसन कुन कुन छ त भन्दा इक्वेसन सेकेन्ड र इक्वेसन फिफ्थ। त्यसो भए फिफ्थ इक्वेसनलाई इक्वेसन सेकेन्डले डिभाइड गरिदिन्छौँ हामी। ल, dividing equation fifth by second. ल, फिफ्थ इक्वेसनमा हाम्रो के छ त 2.80 into 10 to the power minus 2 is equal to K 0.4 को पावर एम अनि 0.1 को power n by second equation के छ हाम्रो 7 into 10 to the power minus 3 is equal to K 0.1 को पावर एम अनि 0.1 को पावर एन। यो के के गइहाल्यो, 0.1 को पावर एन र 0.1 को पावर एन गयो। यो 2.80 into 10 to the power minus 2 by 7 into 10 to the power minus 3 गर्दाखेरि आउँछ हाम्रो 4 is equal to 0.4 by 0.1 गर्दा नि के आउँछ त 4 यसको पावर एम। अर यो भनेको के हो त 4 को पावर 1 नै हो। एम भनेको कति आयो त 1 आयो। अब त्यसै गरी हामीले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि एन को भ्यालु निकाल्नु पर्यो भनेदेखि एन को भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्ने त एम को बेस सेम भएको इक्वेसन हेर्ने। कुन कुन इक्वेसन छ त भन्दाखेरि एम को बेस सेम भएको थर्ड र फोर्थ हो। ल, त्यसो भएदेखि dividing equation fourth by third, fourth इक्वेसनमा हाम्रो के छ 3.36 into 10 to the power minus 1 is equal to K 0.3 को पावर एम अनि 0.4 को power n by 8.4 into 10 to the power minus 2 is equal to K 0.3 को पावर m, 0.2 को पावर n। Or अब हाम्रो चाहिँ यहाँनिर यो के के गयो, 0.3 को पावर m र 0.3 को पावर m पनि गयो। अब यो 3.36 into 10 to the power minus 2 by 8.4 into 10 to the power minus 2 गर्दाखेरि आउँछ हाम्रो 4 is equal to 0.4 by 0.2 गर्दाखेरि आउँछ 2 को पावर अब n। Or यो 4 भनेको के हो त? 2 को power 2 is equal to 2 को पावर n। यसको मतलब n भनेको कति आयो त? 2 आयो। ल, अब हामी रेट ल इक्वेसन लेख्दाखेरि चाहिँ अब हामी के लेख्छौँ त भन्दाखेरि R is equal to K, P को पावर m भनेको कति? 1, अनि Q को पावर n भनेको कति? 2 हो। क्यालकुलेट ओभरअल अर्डर रियाक्सन। अब ओभरअल अर्डर अफ रियाक्सन भनेको के हो त? M plus n हो। अर्थात् यो भनेको 1 प्लस 2 भनेको आयो 3। ओभरअल चाहिँ के भयो त? थर्ड अर्डर रियाक्सन भइदियो। अब यहाँनिर अब हामीलाई चाहिँ सोधेको छ what will be the rate of reaction भनेर। यसका लागि चाहिँ हामीलाई पहिला के थाहा पाउनुपर्छ त? रेट कन्स्ट्यान्ट थाहा पाउनुपर्छ, होइन त? यो रेट कन्स्ट्यान्ट थाहा पाउनका लागि मैले चाहिँ ल यो इक्वेसन सेकेन्डमा जुनसुकै इक्वेसनमा राख्दा हुन्छ, इक्वेसन सेकेन्डमा m र n को भ्यालु राखिदिन्छु। ल, substituting values of m and n in equation second है त। यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा जुनमा राखे पनि हुन्छ m र n को भ्यालु। ल, मैले चाहिँ सेकेन्डमै मन लाग्यो, सेकेन्डमा राखिदिएँ। अब यहाँबाट आउँछ हाम्रो 7 इन्टु 10 को power minus 3 is equal to K 0.1 को पावर 1, होइन, m भनेको 1 हो, अनि 0.1 को पावर n भनेको कति? 2 हो। Or K is equal to 7 into 10 to the power minus 3 by 0.1 into 0.1 को पावर 2 हो। यो सबै गर्दाखेरि हाम्रो आउँछ 7। अब यो थर्ड अर्डर रियाक्सन भएको हुनाले युनिट हुन्छ mole square per litre square per second है त। यसरी litre per mole per second square हुन्छ। यहाँ थर्ड अर्डर भएको हुनाले यसको युनिट के हुन्छ त? Litre square per mole square per second है। 7 litre square per mole square per second भयो रेट कन्स्ट्यान्टको भ्यालु। अब हामीलाई चाहिँ यो इक्वेसन फर्स्टमा PQMN को भ्यालु निकालेपछि यो हामीलाई थर्डमा जे सोधेको छ त्यो निस्किन्छ है त। ल, हामीलाई यहाँ के सोधिरहेको छ? What will be the rate of disappearance of Q भनेको रेट अफ रियाक्सनै सोधेको हो। त्यसो हुनाले अब हामीले रेट भनेको कति हुने भयो त भन्दाखेरि के भनेको छ 7 हो, अनि पी भनेको छ 0.4 जसको पावर 1 लेखे पनि नलेखे पनि एउटै हो, अनि क्यू भनेको छ कति? 0.5 जसको पावर 2। अब यो सबै हामीले क्यालकुलेट गऱ्यौँ भने आउँछ 0.7 mole per litre per second। ल, अब हामीलाई यो भिडियो धेरै लामो नबनाऊ होला, होइन? आजलाई हामीले चाहिँ यति गर्छौँ। अब बाँकी रहेका सबै क्वेसनहरू चाहिँ नेक्स्ट बसाइमा हामीले केमिकल काइनेटिक्स सबै सक्नेछौँ। धन्यवाद।